नमस्कार। एउटा सुसेलीबाट मैले सुरु गरेँ। हाम्रो संस्कार, हाम्रो संस्कार, उपस्थित सबैमा छ नमस्कार। हाम्रो संस्कार, हाम्रो संस्कार, उपस्थित सबैमा छ नमस्कार। उपस्थित सबैमा छ नमस्कार। हामी निर्धारित समयभन्दा अलिकति ढिलो भइसकेका छौँ, त्यसैले अब ढिला नगरिकन कार्यक्रमलाई सञ्चालन गर्न लाग्दैछु। राष्ट्रिय सुसेली फाउन्डेसनकाे हरितालिका तीज विशेष कार्यक्रममा उपस्थित रहनुभएकाहरू सम्पूर्णमा राष्ट्रिय सुसेली फाउन्डेसनको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हृदय ओछ्याएर हार्दिक स्वागत गर्न चाहन्छु। अघिल्ला वर्षहरूमा जस्तै आज पनि राष्ट्रिय सुसेली फाउन्डेसन नेपालले 2082 सालको हरितालिका तीज विशेष कार्यक्रम लिएर आइसकेको छ। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहणको लागि सुसेलीका अभियन्ता आदरणीय व्यक्तित्व पुनम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ प्रज्ञा सभा सदस्य डाक्टर कौशिला रिसालज्यू, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय सुसेली फाउन्डेसनकी संरक्षक आदरणीय दिदी चन्द्र नेउपाने दिदीलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ठिकै छ। यसै गरी राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष सुसेलीका प्रवर्धक आदरणीय दाजु दुर्गा अधिकारी भमरकोटेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले आज चेलीबेटीको तीज विशेष कार्यक्रम भएको हुँदा दाजुभाइहरूलाई मैले अगाडिको रोतिर त्यतै मिलेर बसिदिनु होला, यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। सकेसम्म हामीले दिदीबहिनीहरूलाई मात्रै आसन ग्रहण अगाडि रोमा राख्ने निर्णय गरेका छौँ, तर धेरैजना राख्दैनौँ। अहिले यता बस्नुहुनेहरू पनि उठ्नै पर्नेछ, त्यसैले नाम उच्चारण गरेपछि आफ्नो स्थानमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय सुसेली फाउन्डेसनका महासचिव दामोदर ढकाल दीपकज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय सुसेली फाउन्डेसनका कोषाध्यक्ष आदरणीय दाजु कृष्ण केसीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आधुनिक साहित्य कला फाउन्डेसन, कला संस्कृति फाउन्डेसन र ढकाल साहित्य समाजका अध्यक्ष आदरणीय दाजु मुरली प्रसाद ढकालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले नाम यहाँ रजिस्टरमा लेख्नु भए अनुसार नै मैले अतिथिको आसन ग्रहण गराउनेछु। विष्णु गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विष्णु गुरुङलाई मैले देखिनँ। लक्ष्मी बस्नेत दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग अगाडि हुनुहुन्छ अत्यन्त आदरणीय दाजु हास्य व्यङ्ग्यका साहित्यकार थरेन्द्र बराल दाजुलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चेतन बस्नेत ठुलाघरे दाजुलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रमा ढकाल दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुरेश चन्द्र घिमिरे दाजु, साहित्यकार सुरेश चन्द्र घिमिरे दाजुलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय दाजु ओम प्रसाद कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गीता अर्यालज्यू, दिपा दिपा दिदी, दिपा साई ठकुरी दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मधुसूदन ढकाल दाजुलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अत्यन्त आदरणीय दाजु कपन बानेश्वर पत्रिकाका प्रधान सम्पादक, हामी सबैका रचनाहरू छापिदिनुहुन्छ आदरणीय दाजुलाई, दाजु निबन्ध आचार्य दाजुलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रवीणा पल्लवीजीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले नाम थाहा पाए अनुसार हाम्रो जानुका थापा रायमाझी दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो लीलामाया ढकाल दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो ललिता जोशी दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्वती पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अतिथिको आसन ग्रहण गराउँदा तलमाथि भएमा क्षमा दिनुहोला, पक्कै पनि यहाँले क्षमा दिनु नै हुनेछ भन्ने लागेको छ। त्यसै गरी हाम्रो आदरणीय दाजु समाधि युनिभर्सका अध्यक्ष सत्यनारायण ढकाल दाजुलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भर्खरै हामीसँग आउनुभएको छ आदरणीय दिदी वरिष्ठ साहित्यकार गङ्गा कर्माचार्य दिदीलाई अगाडि बढ्न आइदिनु होला दिदी, मञ्चमा आइदिनु होला। गङ्गा कर्माचार्य दिदीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिदी अगाडि आइदिनु होला। यसै गरी हामीसँग भर्खरै आउनुभएको छ वरिष्ठ साहित्यकार, हामी सबैका पथ प्रदर्शक आदरणीय दाजु कलानिधि दाहाल दाजुलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कल्पना दाहाल भाउजूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुशीला शर्मा धमाला मेरो मितिनीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले नाम थाहा नभएकोहरूले नाम लेखिदिनु होला, मैले सबैजनालाई अतिथिको आसन ग्रहण गराउने नै छु भन्दै अब कति पनि ढिला नगरिकन आजको कार्यक्रममा राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गीतको लागि सबैजना उठिदिनको लागि अनुरोध गरेँ। शङ्कर भाइ, सबैजना उठिदिनु होला राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गानको लागि। प्राज्ञ सभा सदस्य डाक्टर कौशिला रिसालज्यूलाई आजको यस कार्यक्रमको उद्घाटन पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओम शुभकरोति कल्याण आरोग्य धन सम्पदा शत्रु बुद्धि विनाशाय दीप नमस्तुते। दीप ज्योति परम ब्रह्म दीप ज्योति जनार्दन दीप हतु पाप प्रभात सन्ध्या दीप नमस्तुते। ओम शान्ति ओम शान्ति ओम शान्ति।
हार्दिक धन्यवाद विष्णु गुरुङ सर।